मान्छे चाहन्छ एउटा कुरा, तर नियति अर्कै भएर देखा पर्छ कहिलेकाहीँ। मान्छेले आफूभित्र सपनाका महलहरू सजाइराखे तापनि विपनाको आँधीहुरीले भताभुङ्ग बनाइदिन्छ। आफूभित्र सजाइराखेका सपनाहरू आफूले सोचे जस्तो नभएपछि जिन्दगी साँच्चै असाध्यै दुख्छ। नमस्कार, म सुमन गजमेर, दृष्टिकोणमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मेरो दृष्टिमा परेका छन् यस्तो कलाकार जो राजधानीभित्रै रहेर पनि ओझेलमा परेका छन्, किनकि लगभग 2 दशकदेखि उनी पक्षघातले थलिएका छन्। उनी हुन् नेपाली चलचित्र जगतका छायाकार, पटकथा लेखक एवं निर्देशक चन्द्रप्रकाश घिमिरे। यिनै हुन् चन्द्रप्रकाश घिमिरे। कुनै समय नेपाली चलचित्र जगतमा चम्किलो यो नाम अहिले समय र परिस्थितिसितै बिस्तारै बिस्तारै धमिलो हुँदै गइरहेको छ। एक समयमा यो नाम र अनुहार धेरैको लागि परिचित भए तापनि अहिले विस्मृतिको धुलोहरूले पुरिन लागेको छ। कतिको निम्ति त यो नाम नौलो पनि हुन सक्ला, यद्यपि चलचित्र जगतमा भने यो नाम 4 दशकभन्दा धेर पुरानो हो। गान्तोकको 6 माइल निवासी 64 वर्षीय चन्द्रप्रकाश घिमिरेले 30 वटा भन्दा बढी नेपाली चलचित्रमा छायाकारको रूपमा काम गरिसकेका छन्, जसमा पिरती, बेहुली, देउकी, अन्जानमै माया बस्ला है, करोडपति, तत साह्रै बिग्रिस्ने बद्री, नेपाली बाबु, धर्म सङ्कट, आघात, प्रेयसी, सीमारेखा, सुपरस्टार, मायाको जाल, अधर्मी, जे भो राम्रै भो, ढुकढुकी आदि प्रमुख छन्। यीमध्ये पिरती र अन्जानमै माया बस्ला है चलचित्रको त उनले निर्देशन समेत गरेका हुन्। यति मात्र कहाँ हो र, उनले धेरैवटा चलचित्रको कथा, पटकथा र संवादसम्म लेखेका छन्। तर विधिको विधान पनि कस्तो अनौठो। यसरी लामो समयदेखि नेपाली चलचित्र क्षेत्रलाई आफ्नो कर्मक्षेत्र अनि सेवा मानेर सङ्घर्ष गर्दै सफलता हत्याउने यी हस्ती आज करुण स्तब्ध भावमा रोइरहेका छन्। प्यारालाइसिसका कारण क्यामेरा समाउने उनको हात अचल बनेको छ भने स्तब्ध छ कलाकारलाई निर्देशन दिने उनको जिब्रो पनि। अब त केवल स्मृति मात्र बनेर रहेका उनका विगतका ती रमाइला पलहरू र सङ्घर्षका दिनहरूलाई उनले फोटो एल्बमभित्र सजाएर सम्हालेर राखेका छन्, किनकि अब त चाहेर पनि यो काम गर्न सकिँदैन भन्ने कुरा उनलाई राम्ररी थाहा छ। यसैले यही फोटोहरू निहाल्दै घिमिरे विगतलाई सम्झेर वर्तमानमा आफूलाई सान्त्वना दिन्छन् अनि आफैभित्र रमाउँछन्। 17 वर्षको कलिलो उमेरदेखि नै क्यामेरा चलाउन सुरु गरेका घिमिरेको योगदान नेपाली चलचित्रमा मात्र होइन, तर हिन्दी फिल्महरूमा पनि उत्तिकै छ। धर्मेन्द्र, विनोद मेहरा, रेखा, अनिल कपुर, राजेश खन्ना, ज्याकी श्रफ, फारुख शेखदेखि लिएर अहिलेका युवा कलाकारहरू सलमान खान, बबी देओल, शाहरुख खान आदिसित पनि उनले काम गरिसकेका छन्। नेपाली चलचित्रमा प्रवेश गर्न अघि घिमिरेले 11 वर्षसम्म प्रमुख सहायक छायाकारको रूपमा हिन्दी चलचित्रहरूमा काम गरिसकेका छन्। उनले हिन्दी चलचित्र जगतका प्रख्यात छायाकार अशोक मेहतासित हिन्दी फिल्म 36 चौरङ्गी लेन, निर्वाण, उत्सव, मण्डी, पारोमा, त्रिकाल, सुषमान, शिवका इन्साफ, अन्दर बाहर र इजाजत अनि छायाकार विनोद प्रधानसित हिन्दी फिल्म पार्टनर, सियासत, परिन्दा, नरसिंहा, करीब अनि उनीसितै असमिया फिल्महरूमा पनि प्रमुख सहायक छायाकारको रूपमा घिमिरेले काम गरिसकेका छन्। चन्द्रप्रकाश घिमिरेको काम केवल ठूलो पर्दाका चलचित्रहरूमा मात्र कहाँ सीमित छ र, तर टिभी धारावाहिक वाग्ले की दुनिया, कब तक पुकारू, कबीर, इन्तजार, कथा सागर, मनोरञ्जन अनि बम्बे डाइङ, रेक्सोना साबुन, लिरिल साबुन जस्ता विज्ञापन फिल्महरू र धेरैवटा वृत्तचित्रहरूमा पनि उनले काम गरिसकेका छन्। यति धेरै चलचित्र, धारावाहिक र विज्ञापनमा काम गरिसकेका घिमिरेले छायाकारको रूपमा प्रथमपल्ट भने निर्देशक तुलसी घिमिरेद्वारा निर्देशित एउटा गढवाली चलचित्रमा काम गरेका थिए, तर अहिलेको स्थितिमा उनी त्यस चलचित्रको नाम सम्झना गर्न सक्दैनन्। नेपाली चलचित्र उद्योगमा एक कुशल छायाकारको रूपमा आफूलाई स्थापित गर्न सक्षम भएका चन्द्रप्रकाश घिमिरेलाई चलचित्र प्रेयसीमा उत्कृष्ट छायाकारको रूपमा अभियान पुरस्कार अनि चलचित्र नेपाली बाबुको निम्ति सर्वश्रेष्ठ छायाकारको रूपमा मोसन पिक्चर पुरस्कार समेत प्राप्त भइसकेको छ।
चन्द्रप्रकाश घिमिरे भाइ अब भनौँ भन्दा मैले धेरै साल अगाडि बम्बेमा मेरो भेटघाट भएको हो। उहाँ विनोद प्रधान हाम्रो बम्बेको ख्यातिप्राप्त सिनेमाटोग्राफर, उहाँसँग सायद एसिस्टेन्ट गर्नुहुन्थ्यो होला त्यति बेला। त्यही अब यहाँ सिक्किमकोले भएकोले गर्दाखेरि बेला बेलामा हाई हेलो भइरहेको थियो। र त्यसको बादमा मैले एउटा फिल्म गरेँ, तृष्णा भन्ने फिल्म गरेँ। त्यसको चाहिँ सिनेमाटोग्राफर विनोद प्रधान हुनुहुन्थ्यो। त्यसको लास्ट फेजमा कपाल अफ डेजको 2-3 दिनको सुटिङ रहेको थियो। त्यो सायद I think चन्द्रप्रकाशले नै गरेको जस्तो लाग्छ मलाई। त्यसको धेरै साल बादमा फेरि नेपाली बाबुमा पनि चन्द्रप्रकाश नै मेरो सिनेमाटोग्राफर हुनुहुन्थ्यो। त्यसको बिचमा सायद उहाँले धेरै फिल्महरू, नेपाली फिल्महरू गर्नुभयो जस्तो लाग्छ। सायद एउटा फिल्ममा निर्देशन पनि गर्नुभएको थियो। चन्द्रप्रकाश भाइ हाम्रो सायद यहाँ सिक्किमबाट गएर he was one of those very few people I think गएर बम्बे फिल्म इन्डस्ट्रीमा गएर मेहनत गरेर आफैले काम सिकेर आफै नै अलिकति नाम कमाउन सक्ने मध्येमा चन्द्रप्रकाश भाइ पनि हाम्रो एउटा हो जस्तो लाग्छ। नेपाली बाबुमा होल फिल्म नै उहाँले गरेको हो र विनोद प्रधान जस्तो सिनेमाटोग्राफरको अन्डरमा काम गरेपछि सायद उहाँले धेरै तालिम, राम्रो तालिम पाए जस्तो लाग्छ मलाई। र he was very very technically sound and very fast also. Camera वर्कमा एकदमै छिटो काम गर्ने, जोसिलो र धेरै मेहनत गर्ने एउटा टेक्निसियन हुनुहुन्थ्यो। र त्यो चाहिँ सायद बम्बे फिल्म इन्डस्ट्रीमा धेरै स्ट्रगल गरेको कारणले र धेरै मेहनत गरेकोले गर्दाखेरि त्यही वर्क कल्चर चाहिँ सायद नेपालमा लगेर त्यो इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ उहाँको सायद काम नेपालमा पनि धेरै प्रशंसा गरेको मैले थाहा पाएँ।
नेपाली चलचित्रको क्षेत्रमा चलचित्र बेहुलीबाट छायाकारको रूपमा काम सुरु गरी नेपाली चलचित्रको संरक्षण, सम्वर्धन र प्राविधिक पक्षको उत्थानका लागि घिमिरेले पुर्याएको सेवा र साधनाको उच्च मूल्याङ्कन गर्दै उनलाई नेपाल चलचित्र प्राविधिक सङ्घ अर्थात् नेपाल फिल्म टेक्निसियन एसोसिएसनले लाइफ टाइम एचिभमेन्ट पनि प्रदान गरिसकेको छ। तर विडम्बना के छ भने नेपाली चलचित्र जगतमा कुशल छायाकार र निर्देशकको रूपमा धेरै लामो समयसम्म आफ्नो योगदान दिने सिक्किमका यी बहुप्रतिभाशाली कलाकार चन्द्रप्रकाश घिमिरे आज राजधानीभित्रै ओझेलमा परेका छन्। स्वस्थ रहन्जेल कलाको क्षेत्रमा आफ्नो जीवन खपाएर चलचित्र जगतमा आफ्नो अनुभव बटुलेका अनुभवी र प्रतिभाशाली व्यक्तित्वका धनी कलाका पुजारी चन्द्रप्रकाश घिमिरेसित सायद सिक्किम अझै पनि अपरिचित नै रहेको भान हुँदछ। फलामको क्रेनमाथि चढेर कथा र निर्देशनको परिकल्पना अनुसार चलचित्रका दृश्यहरूलाई क्यामेरामा कैद गर्ने चन्द्रप्रकाश घिमिरेका हातहरूले अब सायदै कुनै दिन क्यामेरा समाउन सक्लान् या फेरि उनको जिब्रोले कुनै कलाकारलाई निर्देशन नै दिन सक्ला। यस्तो अवस्थामा घिमिरेप्रति न त नेपाली चलचित्र जगतले सहानुभूति प्रकट गर्न सकेको छ, न त सिक्किमले। यस्ता बहुप्रतिभाशाली कलाकारलाई न त उनको कर्मभूमि मुम्बई र नेपालले सम्झेको छ, न त जन्मभूमि सिक्किमले नै। स्वस्थ छँदा सबैको प्यारो, अस्वस्थ भयो सबै बिरानो।